उच्च अदालत पाटनले नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणीको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको फैसला उल्ट्याउँदै उनलाई सफाई दिएको छ। न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले काठमाडौँ जिल्ला अदालतले दिएको फैसलालाई उल्ट्याएको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले जानकारी दिए। उमेर नपुगेको सरकारी पक्षको दावी प्रमाणित नहुने र संलग्न सबुत प्रमाणले जबरजस्ती करणी गरेको पुष्टि नगर्ने देखिएको भन्दै अदालतले लामिछानेलाई सफाई दिएको अदालत स्रोतले बताएको छ। यसअघि उच्च अदालत पाटनले गत पुस 28 गते 20 लाख रुपियाँ धरौटी लिई उनलाई तारेकमा रिहा गर्ने आदेश दिएको थियो। अदालती कारबाही चलिरहँदा लामिछानेका समर्थकहरू अदालत बाहिर भेला भएका थिए र अदालतले उनलाई सफाई दिएसँगै समर्थकले बाजागाजासहित र्यालीको आयोजना समेत गरेका छन्। उच्च अदालत पाटनले सफाई दिएसँगै सन्दीपले विश्वकप खेल्ने ढोका पनि खुला भएको छ। क्यानले अब उनीमाथिको निलम्बन फुकुवा गर्नेछ र सन्दीप 2-3 दिनभित्र विश्वकपका लागि अमेरिका प्रस्थान गर्नेछन्। नेपाली क्रिकेट टोली अहिले क्यारेबियन देश सेन्ट भिन्सेन्टमा छ। नेपालले त्यहाँ अभ्यास म्याच खेलिरहेको छ। नेपालले पहिलो अभ्यास खेल मंगलबार खेलेको थियो। उक्त खेलमा नेपाल 4 विकेटले विजयी भयो। नेपालले अब दोस्रो अभ्यास खेल बिहिबार खेल्ने तालिका छ। त्यसपछि नेपालले शनिबार तेस्रो अभ्यास म्याच खेल्नेछ। त्यसपछि नेपाली टोली अमेरिका फर्किनेछ र नेपालले अमेरिका पुगेपछि हस्टन हरिकेनसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपालले 26 र 28 तारिकमा क्यानाडा र अमेरिकासँग विश्वकप वार्मअप म्याच खेल्नेछ। नेपालले विश्वकपमा 4 जुनमा नेदरल्यान्ड्स, 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।